मंत्री जी কথা बोलेन, আমি संक्षेप में कोशिश करें। আমার संबंध सार्क राष्ट्र से के दक्षिण एशियाली राष्ट्र में बांग्लादेश नेपाल भाई भाई के संबंध হবে।
आज Nepal Bangladesh international excellence award 2025 को बारेमा थोरै जानकारी गराउनु न।
यो कार्यक्रम हाम्रो चाहिँ नेपाल र बङ्गलादेश मात्र नभएर चाहिँ इन्डिया र श्रीलङ्काको पनि उपस्थिति थियो। यसमा चाहिँ यसले चाहिँ एभ्री इयर चाहिँ हाम्रो अवार्ड सेरोमनी गर्ने गरेको छ र
বাংলাদেশ থেকে আগত আছেন এমডি আবুল কালাম আজাদ।
विकासको बाटोमा विकसित हुने दिशामा प्रयत्न गर्नुपर्नेछ। बङ्गलादेशमा आर्थिक दृष्टिकोणले अहिले पछिल्लो दिनमा राम्रो सुधार भएको देखिन्छ। हामी पनि हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर देशलाई समृद्ध बनाउनतिर प्रयत्नशील छौँ। दुई फुलबारी नाका हुँदै बङ्गलादेशसँगको हाम्रो तल स्थल मार्गबाट पनि जमिनबाट पनि सम्पर्क टाढा छैन। यो कुरालाई पनि हामीले टेवा पुर्याउनु पर्नेछ। हाम्रो सम्बन्ध, हाम्रो सम्पर्क, हाम्रो कनेक्टिभिटीलाई बढाएर दुई देशमा बीचको हार्दिकतालाई अझ मजबुत बनाउनु पर्नेछ।
म्याम नमस्कार, welcome, स्वागत छ।
धन्यवाद, नमस्कार।
आज Nepal Bangladesh international excellence award 2025 को बारेमा थोरै जानकारी गराउनु न।
यो कार्यक्रम हाम्रो चाहिँ नेपाल र बङ्गलादेश मात्र नभएर चाहिँ इन्डिया र श्रीलङ्काको पनि उपस्थिति थियो। यसमा चाहिँ यसले चाहिँ एभ्री इयर चाहिँ हाम्रो अवार्ड सेरोमनी गर्ने गरेको छ र यसमा चाहिँ प्रतिष्ठित व्यक्तिहरू आफ्नो आफ्नो फिल्डमा चाहिँ नि जस्तै कि सोसियल सेक्टरमा, अभिनय क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा समाज सेवी गर्नेहरूलाई चाहिँ अवार्ड वितरण गरिन्छ।
यो आजको जुन अवार्ड वितरण गरियो यसले चाहिँ नेपाललाई कसरी कुन कस्तो तरिकाले चाहिँ फाइदाजनक अथवा कस्तो लाभ हुन सक्छ?
अब यसले फाइदा भन्दा पनि हामीले चाहिँ जे होस् पहिला चाहिँ अब अरू अरू देश इन्टरनेसनल मित्रता जस्तै नेपाल बङ्गलादेश भयो, नेपाल इन्डिया भयो, होइन, नेपाल श्रीलङ्का भयो, यस्तै चाहिँ पहिला मित्रता कायम राम्रो प्रगाढ मित्रता चाहिँ प्रगाढ गराउने चाहिँ उद्देश्य हो। र सेकेन्डमा चाहिँ जस्तो विदेशीहरू हाम्रो देशमा आएर अवार्ड लिनलाई गर्नुहुन्थ्यो, त्यसमा चाहिँ प्लस इकोनोमिक इन्कम पनि भयो नि, जस्तो होटेलको लागि, होटेल व्यवसायीहरूको लागि राम्रो भयो, होइन, साइट सिन हेर्न जानुहुन्छ, त्यसको लागि यस्तै इन्कमहरू हुन्छ।
यो कुनै संस्थाबाट हो कि कस्तो खालको हो यो? कसरी चाहिँ यो परिचालित छ, यो सञ्चालन भइरहेको छ?
हजुर, यो चाहिँ संस्थाबाटै हो। संस्थाबाट चाहिँ आफ्नो आफ्नो संस्थाबाट, जस्तो अहिले बङ्गलादेशबाट साहित्यबाट आउनुभएको थियो, मलेसियाबाट स्पोर्ट्सकोबाट आउनुभएको थियो र श्रीलङ्काबाट पनि साहित्यबाट प्लस चाहिँ सोसियल वर्करहरू, समाजसेवीहरू आउनुभएको थियो।
आजको कार्यक्रम जुन नेपालमा नै यो आयोजना भएको थियो, अवार्ड चाहिँ वितरण कार्यक्रम भयो, यसले चाहिँ यो नेपालले नै आयोजना गरेको कार्यक्रम हो?
हजुर, यो नेपालले नै आयोजना गरेको र नेपाल बङ्गलादेश मिलेर चाहिँ गरेको आयोजना, संयुक्त दुईजनाको संयुक्त आयोजनामा चाहिँ गरेको।
यो कहिलेदेखि चाहिँ सुरु भएको हो?
यो चाहिँ नि हाम्रो संस्था डाइनामिक डेस्टिनेसन भन्ने त 2019मै नै भएको, तर अहिले चाहिँ हामी सहकार्य चाहिँ 2023बाट चाहिँ सहकार्य गरेर गर्दै आइरहेका छौँ एभ्री इयर चाहिँ।
विगतका दिनहरूमा यो संस्थाले चाहिँ कस्ता कस्ता कामहरू गर्दै आइरहेको छ, आगामी दिनको योजना के छ?
यसले यो संस्थाले चाहिँ नि खास गरी चाहिँ हाम्रो बालबालिकालाई, महिलालाई, होइन, अनि पिछडिएको वर्गहरूलाई चाहिँ अलिकता माथिल्लो स्तरमा पुर्याउने हिसाबले चाहिँ नि यो संस्था खोलिएको हो। र यस्तै समाजसेवाहरू गर्नेहरूलाई चाहिँ पनि एउटा चाहिँ राम्रो प्रेरणा दिने कोसिस गर्न खोजेको यसले चाहिँ।
यो कार्यक्रमका अध्यक्षज्यू र नेपाल भित्रबाट र बङ्गलादेशबाट पाल्नुभएका सबै नेपाली तथा बङ्गलादेशी मित्रहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम छोटो समयमा आएर बिचैमा हिँड्नु परेकोमा म क्षमा याचना गर्न चाहन्छु। बङ्गलादेश र नेपालका बीचको सम्बन्ध निकै पुरानो सम्बन्ध छ। हामीहरूका बीचमा कुनै त्यस्तो तिक्ततापूर्ण सम्बन्ध छैन। हामीहरूका बीचमा राम्रो मात्रै सम्बन्ध छ। दुईटा निकटस्थ छिमेकी राष्ट्रहरू हौँ हामी।
सार्कमा पनि हामी एकै ठाउँमा थियौँ, बिमस्टेकमा पनि एकै ठाउँमा छौँ। सार्कको सचिवालय काठमाडौँमा छ भने बिमस्टेकको सचिवालय बङ्गलादेशमा छ। यसरी हामी क्षेत्रीय राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा र छिमेकीहरूसँगको सुसम्बन्धको कोणबाट हामी जोडिएका छौँ। हामीहरू दुवै देशहरूले विकासको बाटोमा विकसित हुने दिशामा प्रयत्न गर्नुपर्नेछ। बङ्गलादेशमा आर्थिक दृष्टिकोणले अहिले पछिल्लो दिनमा राम्रो सुधार भएको देखिन्छ। हामी पनि हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर देशलाई समृद्ध बनाउनतिर प्रयत्नशील छौँ। दुईटा देशका बीचमा एक अर्काको उन्नति र प्रगतिका लागि साथ र सहयोग चाहिन्छ। सरकारहरूका बीचमा पनि हामी आपसमा एकअर्कामा साथ र सहयोग चाहिन्छ र नागरिक तहमा पनि एकअर्कामा साथ र सहयोग चाहिन्छ। नेपालभन्दा भूगोलले केही सानो भए पनि जनसङ्ख्याले निकै ठुलो राष्ट्रको रूपमा छ। 17 करोडभन्दा बढी जनसङ्ख्या बङ्गलादेशमा हुनुहुन्छ र बङ्गलादेश अनुपातको हिसाबले हेर्दा सानो भूगोल र ठुलो जनसङ्ख्या भएको देश हो र हाम्रो सम्बन्ध हिमालयदेखि समुद्रसम्म हाम्रो सम्बन्ध जोडिएको छ। बङ्गलादेशसँग समुद्र छ, हामीसँग हिमालय छ। हामीले समुद्र हेर्नका निम्ति बङ्गलादेश पुग्नुपर्छ भने बङ्गलादेशका मानिसहरूले हिमाल हेर्न नेपाल आउनुपर्छ। यो सम्बन्धमा पनि हामी जोडिएका छौँ। यो अवस्थामा हिमालहरू बिस्तारै पग्लिँदै जाने, ग्लोबल वार्मिङले पृथ्वी तात्ने, हिमालको हिउँ पग्लिने, त्यसको असर पहाड हुँदै तराई र समुद्र सतहसम्म हुने खतरा, जलवायु परिवर्तनको खतरा हामीले अनुभव गरिरहेका छौँ। त्यसैले हिमाल जोगाउने, पृथ्वीको तापमानबाट हुने असरलाई न्यूनीकरण गर्ने, त्यसको असर समुद्रसम्म पुग्दै गरेको असरलाई न्यूनीकरण गर्ने दिशामा हामीहरू दुई देशका बीच अत्यन्तै निकटस्थ भएर सहकार्य हुनुपर्छ भन्ने मान्यता मैले बोक्छु। हाम्रो सांस्कृतिक दृष्टिकोणले पनि भिन्न भिन्न प्रकारको संस्कृति भएका हामीहरू छौँ, विविध प्रकारको संस्कृति भएका हामीहरू छौँ। हामीहरूका बीचको संस्कृति आदान प्रदानले पनि दुवै देशको संस्कृतिलाई अझ सुदृढ गर्ने, अझ परिष्कृत गर्ने, संस्कृतिको संरक्षण प्रवर्धन गर्ने कुरामा टेवा पुग्छ। त्यसैगरी पर्यटकीय दृष्टिकोणले पनि हामी दुई देशमा पर्यटन क्षेत्रको आदान प्रदानको सम्भावना छ। बङ्गलादेशमा भएका मानिसहरू नेपालका हिमाल र पहाडहरू हेर्न आउनुहोस्, हाम्रा सेता हिमालहरू र हरियो पहाडलाई हेर्न आउनुहोस्, यसबाट लाभान्वित हुनुहोस्, यसको रसआस्वादन गर्नुहोस्। हामी यो अपेक्षा गर्न चाहन्छौँ, हामी आशा गर्न चाहन्छौँ। म नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले म यहाँहरू सबैलाई यो आग्रह गर्न चाहन्छु। नागरिक उड्डयनको क्षेत्रमा पनि हाम्रो सम्बन्धलाई ढाकादेखि काठमाडौँ, ढाकादेखि अरू ठाउँहरू पोखरा, लुम्बिनी लगायतका ठाउँहरू, त्यति मात्रै होइन, ढाकादेखि नजिकै भएको चन्द्रगिरी एयरपोर्ट, आगामी दिनमा विराटनगर एयरपोर्टसम्म पनि हामीले यदि चाहिँ नागरिक उड्डयनको कनेक्टिभिटी सेवा सञ्चालन गर्न सक्यौँ भनेदेखि हाम्रो सम्बन्ध अझ निकट हुन्छ। भारतसँग भारतले थोरै मात्रै हामीलाई छुट्याएको छ। फुलबारी नाका हुँदै बङ्गलादेशसँगको हाम्रो तल स्थल मार्गबाट पनि, जमिनबाट पनि सम्पर्क टाढा छैन। यो कुरालाई पनि हामीले टेवा पुर्याउनु पर्नेछ। हाम्रो सम्बन्ध, हाम्रो सम्पर्क, हाम्रो कनेक्टिभिटीलाई बढाएर दुई देशमा बीचको हार्दिकतालाई अझ मजबुत बनाउनु पर्नेछ। सांस्कृतिक आदान प्रदान गर्नुपर्नेछ। त्यो दिशामा आयोजक साथीहरूले यो काम गर्नुभएको छ। यसले महत्त्वपूर्ण एउटा उपलब्धि भएको छ भन्ने म ठान्छु। यहाँ थुप्रै मानवाधिकार क्षेत्रका मानिसहरू आउनुभएको छ, साहित्य क्षेत्रका मानिसहरू आउनुभएको छ, कानुन व्यवसायीहरू आउनुभएको छ, सञ्चार जगतमा काम गर्नुहुने सञ्चार कर्मसँग सम्बन्धित साथीहरू आउनुभएको छ। उहाँहरूका माध्यमबाट नेपालको एक प्रकारको मार्केटिङ, ब्रान्डिङ यहाँहरूले एउटा सन्देश लिएर जानुहुनेछ। नेपाल आफू पनि आउनुभयो, आफू पटक पटक दोहोऱ्याएर यहाँ आउनुहुनेछ र अरू बङ्गलादेशका मानिसहरूलाई पनि नेपाल निम्त्याउनुहुनेछ। नेपाल जानुपर्ने ठाउँ रहेछ भन्ने एउटा सन्देश लिएर जानुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँको बसाइ सुखद रहोस्, सुखद बसाइकै सन्देश लिएर बङ्गलादेश फर्किन सक्नुहोस्। पटक पटक आफू पनि आउनुहोस् र आफ्ना निकटस्थहरूलाई पनि निम्त्याउनुहोस्। यही कुरा आग्रह गर्दै यो कार्यक्रमले हामी दुई देशको बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने, गहिरो बनाउनेमा महत्त्वपूर्ण योगदान गरेको छ भन्ने ठान्छु म।
यसपछि हाम्रो ऋषभजीले मैले बोलेको कुरालाई बङ्गलादेशको भाषामा, बङ्गाल भाषामा चाहिँ बङ्गला भाषामा उहाँले ट्रान्सलेट गर्नुहुनेछ। उहाँले पुरै त मैले जानेको छैन, तर धेरै जान्दछु भन्नुभएको छ। त्यो हिसाबले बङ्गलादेशका मित्रहरूले पनि त्यो सुन्नुहुनेछ। मैले भनेका कुराहरूलाई, मेरो आग्रहलाई सुन्नुहुनेछ। म बिचैमा बिदा लिन परेकोमा क्षमा याचना गर्दै यसमा जोडिनु भएको हाम्रो निर्मल गुरुङ लगायत हाम्रो सञ्चारकर्मी साथी सुनिलजी, उहाँहरूलाई समेत म धन्यवाद दिँदै यस्ता कार्यक्रमले हामीहरूका बीचको सम्बन्धलाई प्रगाढ बनाउँछ र जसरी युरोप एउटा एकताका साथ अगाडि बढेको छ युरोपियन युनियनका नाममा, हामी दक्षिण एसियाका मानिसहरू पनि हामी एकअर्कामा जोडिएर, एकअर्काको उन्नति प्रगतिमा जोडिएर, एकअर्काको उन्नतिमा खुसी भएर हाम्रा देशहरूलाई माथि उठाउनुपर्छ, हाम्रो क्षेत्रलाई माथि उठाउनुपर्छ, हाम्रो दक्षिण एसियालाई माथि उठाउनुपर्छ। यही विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै नेपालमा यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको यहाँको बसाइ सुखद रहोस् भन्ने कुराको कामना समेत गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय बङ्गलादेश र नेपालको सम्बन्ध। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। मन्त्रीजी কথা বলেন, আমি संक्षेप में कोशिश करें। আমার সম্बन्ध सार्क राष्ट्र से दक्षिण एसियाली राष्ट्र में बांग्लादेश नेपाल भाई भाई के संबंध হবে, ये प्रकार होने হবে चाहिए। मन्त्रीजी কথা বলেন। এখানে সার্ক সচিবালয় হবে, বাংলাদেশ থেকে বিমস্টেক সচিবালয়। এখানে সময়ে বাংলাদেশ आर्थिक रूप में सम्पन्नशाली दिशा के अग्रगमन থেকে যাবে, ये शुभकामना शुभेच्छा प्रकट करें मंत्री जी। আমি आभार प्रकट करें। मानवाधिकार के क्षेत्र में, न्याय के क्षेत्र में, साहित्य के क्षेत्र में और ये दोनों दो देश भाई भाई के संबंध स्थापित करके আমি ভালো संदेश नेपाल থেকে लेके जाएं। এখানে ভাষাভাষी ভালো হবে, খাওয়া দাওয়া ভালো হবে। मन्त्रीजी ये संदेश सबैको संदेश কথা व्यक्त करें।
বাংলাদেশ থেকে আগত সম্মানিত অতিথি, সবাই একটা করে হাততালি হবে। এরপর for special contribution to legal and social service advocate Syed Nazrul Islam award গ্রহণ করছেন। এরপর অ্যাওয়ার্ড গ্রহণ করছেন doctor Mohammad Bashir Rahman, ear nose and breast specialist, Khidma hospital, Dhaka, Bangladesh.
साइडबाट खिचिदिनु न, साइडबाट पछाडि।
জোরে হাততালি হবে, জোরে হাততালি। এরপর অ্যাওয়ার্ড দিচ্ছেন Mohammad Anisuzzaman for special contribution to legal service advocate Supreme Court of Bangladesh. Mohammad Kamal Hossain for special contribution to legal service advocate Supreme Court of Bangladesh. এরপর আছেন MD Abul Kalam Azad for special contribution to legal service advocate Supreme Court of Bangladesh. Award গ্রহণ করছেন আলহাজ মোহাম্মদ সালাউদ্দিন। আলহাজ মোহাম্মদ সালাউদ্দিনকে মঞ্চে আসার জন্য অনুরোধ করছি। এরপর অ্যাওয়ার্ড গ্রহণ করছেন Mohammad Hafizur Rahman, general secretary, Bangladesh National Party BNP, Sreepur union branch.
হাফিজুর রহমান অ্যাওয়ার্ড গ্রহণ করছে সাব্বির। এরপর সাব্বির আহমেদ অ্যাওয়ার্ড।
অবশ্যই।
এরপর মনির হোসেন ভাইকে আমি মঞ্চে।
মনির হোসেন দাদা এখানে আসুন, আপনার অ্যাওয়ার্ড গ্রহণ করেন। ফারুক দাদা এখানে অ্যাওয়ার্ড গ্রহণ করেন, আসুন, স্বাগত। বোন হাসিনা আক্তার, বোন হাসিনা আক্তার, ডিরেক্টর হিউম্যান রাইটস, অনেক অনেক বধাই।
এরপর আমার প্রিয় বন্ধু ঋষভ দেব, প্রেসিডেন্ট নাস্তিকা সাংস্কৃতিক প্রতিষ্ঠান, অ্যাওয়ার্ড গ্রহণ করছেন ঋষভ ভাই। এরপর অ্যাওয়ার্ড করবেন ডক্টর টিনু কুমার ডি রানা। এরপর অ্যাওয়ার্ড গ্রহণ করছেন মোহাম্মদ মাহবুবুর রহমান রেডি, মাহবুবুর রহমানকে সম্মাননা গ্রহণ করবেন হারবাল ঢাকা, ফাউন্ডার মেম্বার আস্তিকা সাংস্কৃতিক প্রতিষ্ঠান।
Haribol Dhaka, Dhakal from Nepal, Dhakaru from Nepal.
এরপর অনারবল বারিক।
हाम्रो आजका प्रमुख अतिथि माननीय बद्री प्रसाद पाण्डेज्यूलाई बङ्गलादेशको तर्फबाट यो टोकन अफ लभ उपहार प्रदान गर्दै हुनुहुन्छ हमार कोअर्डिनेटर काफन भाइ। हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ माननीय मन्त्रीज्यूलाई। अब यो व्यस्तताका समय हामीलाई
मन्त्री माननीय त्यसै गरी आजको स्पेसल गेस्टको भूमिकामा रहनुहुन्छ निर्मल गुरुङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्न आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
हमार माननीय मन्त्री नेपाली भाषा से शुभेच्छा प्रकट जना।
यो एकदमै मिठो मन्तव्यको लागि माननीयज्यूको समय एकदमै टाइट भएको कारणले गर्दाखेरि अहिले सामूहिक तस्बिर खिचिसकेर खिचिसके पश्चात हामीदेखि बिदा हुनुहुन्छ।
Yes, yes, boy, boy. Nazrul ভাই, সাব্বির ভাই, এদিকে, নজরুল ভাই এদিকে,
छिकिनु
দিদি এদিকে সব এদিকে।
सर्टिफिकेट ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जीवन थापाज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जीवन थापा, जीवन थापा सर।
त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री किरण राणाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधित्व এখানে বড় प्रतिनिधित्व।
त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री टिका मगरज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गर्न आइदिन हुन हार्दिक अनुरोध गर्दछु। टिका मगर
टिका मगर, कृपया टिका मगर।
ज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गर्न आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै बधाई छ।
त्यसै गरी आदरणीय व्यक्तित्व श्री अनिता पौडेलज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गर्न आइदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व श्री अनिता पौडेल।
अनिता पौडेल।
ओके।
त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री डम्बर दाहालज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री रमेश ढुङ्गेल उपस्थित हुनुहुन्छ भने अथवा उहाँको कोही प्रतिनिधि पात्र हुनुहुन्छ भने कृपया आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको कार्यक्रम
हामी त नचिनेको मान्छे प्रगति गर्नुहोस् है, उन्नति पो गर्नुहोस्, उन्नतिमा समुन्नति।
त्यस्तै गरी आदरणीय व्यक्तित्व श्री यासिका मगरज्यूलाई पनि त्यस्तै गरी स्मृति राणाज्यूलाई पनि आएर आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्मृति राणा। श्री जलेश्वर निरौला जो अग्रज ज्येष्ठ नागरिक गठाघरका अध्यक्ष पनि हुनुहुन्छ, तर उहाँको केही कार्य व्यस्तताका कारण उहाँ हामीमाझ उपस्थित हुनुहुन्न। उहाँको प्रतिनिधि गरेर आउनु भएको छ, आएर हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी for special contribution to sports Mister Gangaram Kushwar हुनुहुन्छ भने अथवा उहाँको कोही प्रतिनिधि पात्र हुनुहुन्छ भने आएर सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिनु म्याम, यहाँ आउन, यहाँ आउनु, यहाँ आउनु। त्यतिखेर कार्यक्रम संयोजक हराएर हुन्छ, अलि नजिक आउनु।
र यो अन्तिम नामले for special contribution to the MC or host र यो नामले मलाई पुकार्छ अस्मिता राई।
बहिनीले यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, अस्मिता राईलाई हामी चाहिँ यो स्पेसल कन्ट्रिब्युसन एक्सलेन्ट होस्ट धेरै धेरै बधाई। जोरदार ताली। यति मिठोसँग उद्घोषण गर्ने बहिनीलाई हामी हार्दिक हार्दिक उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हामी कार्यक्रमको अन्त्य
ভালোবাসা। নেক্সট টাইম সবার সাথে দেখা হবে। সবাই ভালো থাকবেন ইনশাআল্লাহ।
उहाँले नै यो नेपाल बङ्गलादेशलाई जोड्ने काम गर्नुभएको छ। अब उहाँको इच्छा छ
यसपछि हामी ज्योतिष शास्त्रमा PhD गरिसक्नुभएका किराँत धर्मगुरु आदरणीय व्यक्तित्व श्री डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई टोकन अफ लभ प्रदान गर्नेछौँ।
আমার দেশের বন্ধুত্ব প্রগাঢ় হবে চাই, বন্ধুত্ব অনেক অনেক।
गुरु पनि हुनुहुन्छ, सो कृपया उहाँलाई जोरदार तालीले बधाई दिनुहोला। त्यस्तै गरी last but not the least हामीमाझ हुनुहुन्छ I would like to request Mr. Ananthan Kuppuswamy, who is the founder of Okinawa Goju-Ryu Karate Do Malaysia. अब हाम्रो कार्यक्रम लगभग अन्तिम चरणसम्म आइसकिसकेको छ। अबको क्रममा कार्यक्रमलाई विधिवत रूपमा क्लोजिङ गर्नुहुनको लागि म आजको कार्यक्रमको सभापति आदरणीय व्यक्तित्व श्री डाक्टर तिलु राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजको होस्ट गर्ने क्रममा केही बोल्ने क्रममा केही भुलचुक अथवा केही मिस्टेक भए मलाई।
भन्दै आजको प्रोग्राम नेपाल बङ्गलादेश एक्सिलेन्सी अवार्ड यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। धन्यवाद।